मुलुकको सार्वजनिक प्रशासन सञ्चालन र व्यवस्थापनमा सामान्य प्रशासन समूहको मात्र एकाधिकार कायम छ। पद निर्धारण तथा वृत्ति विकासका पक्षमा सामान्य प्रशासनले रिझाउनु पर्ने सेवा बाहेक सबैतिर अन्यायपूर्ण पक्षपात नै हुने गर्दछ। उनीहरूको अभिभावकत्व कुनै सेवालाई मालिक दर्जा र अन्य सेवा समूहलाई दास वा आज्ञाकारी कामदारको भूमिकामा राख्ने पाइएको छ। उक्त मन्त्रालयका सचिवको नेतृत्वमा निर्माण हुने ऐन कानुन तथा सङ्गठन सर्वेक्षण प्रणालीको चरम दुरुपयोग गरी सत्ता, शक्ति र साधन स्रोतको के कसरी मुलुकलाई गुमराहमा पारियो त्यो क्रमशः खुल्दैछन्। तापनि सत्ता र शक्तिको प्रयोगकर्ता अपराधी मानसिकता नेतृत्वहरूले कसरी नेतृत्व हत्याउँछन् त्यो पनि आम जनताका बीचमा प्रदर्शित हुँदैछन्। राजनीति गर्ने पार्टीका सत्तासीन नेताहरू सधैँ विवेकी नहुँदा भाषण प्रिय भए। उनीहरूको सामान्य प्रशासन सेवासित अघोषित सहमति यस्तो देखियो, हामी मुलुकमा राज गर्छौँ र तिमीहरू प्राविधिक तथा व्यावसायिक र विषयगत क्षेत्रका सार्वजनिक सेवाका जनशक्तिमाथि आफू खुसी शासन गर। राज्यलाई बाल मतलबको सिद्धान्तमा एकसूत्रीय सहमतिमा सार्वजनिक प्रशासनलाई प्रतिस्पर्धी तर विवेक नभएको अभिभावकको भूमिका दिइएको सामान्य प्रशासन मन्त्रालयको नेतृत्वमा सुम्पिएर देशको समुन्नतिको सपना देख्छन् मेरा देशका राजनीतिक नेताहरू। नेपालको सार्वजनिक प्रशासनको विफलताको मुख्य कारण यही नै हो भन्ने कुरा बुझ्न र बहसमा ल्याउन चाहँदैनन्। यसर्थ राजनीति र प्रशासन दुवै सार्वजनिक प्रशासन विफलताका कारणहरू तथा दोषी हुन्। सार्वजनिक नेतृत्वमा विकृति मौलाउने कारणहरू। सार्वजनिक सेवामा नेतृत्वमा पुग्ने व्यक्तिले जति आसुरीपन तथा सङ्गठन विनाशमा पापी प्रवृत्तिको खेल खेल्न सक्दछ, त्यति नै नेतृत्व र सङ्गठनमा उसको वर्चस्व हावी हुनु र सफलता हासिल गरेको अनुभव हुन्छ। लेनदेन र सौदाबाजीका आधारमा राज्यको राजनीतिक तथा प्रशासनिक उच्च तहबाट अपराधी मानसिकताका पदाधिकारीहरू दण्डित हुनुको सट्टा अझ आकर्षक सेवा सुविधा तथा जिम्मेवारीमा पुरस्कृत हुने पद्धति भित्र्याइएको छ, ठोकुवा गरेर भन्न सकिन्छ। सरकारबाट सार्वजनिक पदमा पूर्ण बेइमान वा असफल तथा अपारदर्शीपनका खलनायकहरूलाई नै निवृत्त समय अगावै वा निवृत्त हुनासाथ संवैधानिक तथा आयोग समितिहरूको जिम्मा लगाउने प्रवृत्ति बढेको छ। जसले सार्वजनिक सेवा सिद्धायो उसैलाई संवैधानिक अङ्गको नाइके बनाएपछि गफाडी कलब बाहेक के को नतिजा प्राप्त हुन्छ र? नेपाली राज्यको शासकीय शैली नै पूर्ण जनमुखी छैन र धनमुखी तथा लेनदेनमुखी कुशासनको पर्याय बनेको छ। मेरो 25 वर्षको अनुभव बोल्दछ। यसरी मुलुकमा कुशासनका श्रृङ्खलाहरू दिनरातमा सुर्सारूपी गतिमा निरन्तर बढ्दै जानुले पनि सार्वजनिक सेवाका जनउत्तरदायित्व र सङ्गठन निर्माणका उद्देश्यहरूमा नकारात्मक प्रभाव परिरहेका तथा विकृतिहरू मौलाइरहेका छन् भन्ने स्पष्ट हुन्छ। भोगाई भन्छ, सार्वजनिक नेतृत्व नै भएन। जुनसुकै सङ्गठनमा नेतृत्वको कार्य सफलता सङ्गठनभित्र रहेका हरेक किसिमका जनशक्तिहरूको वैज्ञानिक अभिलेख व्यवस्थापनमा हुन्छ। पेसागत क्षमता विकास तथा निष्पक्ष कार्य वितरण र उनीहरूलाई उपलब्ध गराइने आर्थिक, भौतिक तथा मानवीय सेवा सुविधा तथा निरन्तरको प्रोत्साहन र वृत्ति विकास तथा अवसरमा आधारित हुने गर्दछ। जुन सङ्गठनकर्ताको नेतृत्व शैली तथा कार्यव्यवहारमा कुनै विवेक हुँदैन, सामाजिक न्याय, आत्मिक चेतना र समभावको दृष्टिकोण हुँदैन, त्यस्तो सङ्गठनले देशको कुनै पनि प्रगति गर्न सक्दैन। तर नेपालमा नेतृत्वकर्ताको मूल्याङ्कन गर्ने कुनै सूचक छैन र लेनदेन, नातावाद, कृपावाद र भनसुन वा बिचौलियावादको आधारमा नेतृत्व चयन हुने गरेको छ। फलतः सार्वजनिक प्रशासनमा नेतृत्वको खडेरी छ र जी हजुरका बुख्याचा जिउँदा लासहरूको वर्चस्व छ र आफ्नो स्वार्थमा जे पनि गर्ने लठैतहरूको नेतृत्व छ भन्न कति सङ्कोच लाग्दैन। असफलताको उत्कृष्ट उदाहरण रेल। देशमा धेरै विकास वा सेवा उत्पादनका क्षेत्रमा विषयगत, प्राविधिक तथा व्यावसायिक दक्ष जनशक्तिहरूको आवश्यकता हुने गर्दछ। तोकिएको समय तथा आर्थिक लागतमा निर्धारित आयोजना परियोजना समापन गर्न नसकेका र 2-3 होइन 10 गुणासम्म समय र आर्थिक लगानी बढेका सयौँ उदाहरण नेपालमा पाइन्छन्। पछिल्लो एक साधारण उदाहरण हेरौँ। नेपालमा रेल सेवा सञ्चालन गर्ने योजना एक दशक पुरानो 2068 को हो। एक दशक लगाएर रेल सञ्चालनका पूर्वाधार सबै तयार भए, विदेशबाट रेल किनेर ल्याइयो, तापनि रेल सञ्चालनका लागि बेलैमा आवश्यक पर्ने ऐन कानुन तथा दक्ष जनशक्ति तयार नगरिएको पाइयो। फलत रेल आएको 15-16 महिनादेखि तिरपालले ढाकेर राखियो र सञ्चालन नहुँदै कतिपय मसिनरी सामानहरू बिग्रिएर मर्मत वा कबाडीमा बेचेर नयाँ फेर्न पर्ने हुन सक्छ। यसरी रेल नेपालमा भित्रिनासाथ सेवा सञ्चालन गर्न सकेको भए सरकार तथा प्रशासनको कति प्रशंसा हुँदो हो।
जनताले कति आशीर्वाद दिँदा हुन्, तर नेतृत्व तथा जवाबदेहिताको अभावमा मुलुक असफलताको उत्कृष्ट उदाहरण रेल सङ्कटमा फसेको छ। तापनि उत्तरदायित्व कसैले लिएको पाइँदैन। सार्वजनिक सेवामा दूरदर्शिताको अभाव समस्याका कारकहरू। शासकीय, प्रशासकीय तथा व्यवस्थापकीय दूरदर्शिताको अभावमा मुलुक समस्या र सङ्कटमा मात्र फस्दछ। एकपछि अर्को समस्यामाथि समस्या नै सिर्जना हुन्छन् र निकास निकाल्न कठिन हुन्छ। पदीय जिम्मेवारीको दायित्व निर्वाह गर्ने विवेक गुमाएको राजनीतिक तथा प्रशासनिक नेतृत्व तहबाट कुनै पनि उचित समाधान हुँदैन। उल्टो एकपछि अरू समस्याहरू थपिँदै जान्छन् र मुलुक थप सङ्कटमा फस्दछ। नेपालमा योजना आयोजना निर्माणका सम्बन्धमा राजनीतिक तथा प्रशासनिक नेतृत्वबाट भएको यथार्थ सत्यता यही हो। राज्यमा बढ्दो भ्रष्टाचार र अनियमितताको श्रृङ्खलाको कारण नै अविवेकी तथा अपराधी मानसिकताको नेतृत्व तथा तिनकै स्वार्थमा आदेश पालना गर्ने तथा हुँदै हुँदैन भन्न हिम्मत नगर्ने लाच्ची कर्मचारी समूहको तयारी हो। नेतृत्वमा जवाबदेहिता अभाव। जस्तै भन्न सकिन्छ, रेल सञ्चालन गर्ने विगत एक दशक अगाडिको निर्णयका साथसाथै नेपाल सरकारका सम्बन्धित मन्त्रालय विभागका जिम्मेवार पदाधिकारी वर्गको ध्यान जानु पर्दथ्यो। पूर्वाधार विकासका सँगसँगै रेलवे सञ्चालन सम्बन्धी कानुन निर्माण, जनशक्ति व्यवस्थापन तथा स्थायी प्रबन्धको तयारीमा लाग्नु पर्दथ्यो। तर सबै निकाय तथा पदाधिकारीहरू सुतेर बसेको पाइयो। सार्वजनिक पदाधिकारीको लापरवाही वा कार्यप्रतिको उदासीनताले देशले धेरै आर्थिक लगानी तथा अन्तर्राष्ट्रिय बेइमानी पनि बेहोर्न पर्यो। मलाई लाग्छ यस्ता क्षति तथा खति, नोक्सानी वा लापरवाहीका विषयहरू कुनै एक क्षेत्रमा मात्र होइन, सयौं विषयगत प्राविधिक, व्यवस्थापकीय, शासकीय क्षेत्रमा अनगिन्ती समस्याका रूपमा रहेका छन्। नेपाल सरकारका प्राय सबै कार्यालय र मन्त्रालय तथा सचिवालय र निकायहरूमा अनगिन्ती व्यतिथि र विकृतिहरू चाङका चाङ थुप्रिएका देखिन्छन्। यसर्थ सार्वजनिक सेवामा दूरदर्शिता अभिवृद्धि तथा प्रत्येक तह वर्गका पदाधिकारी वर्गको जवाबदेहिता एवं हानि नोक्सानी भएमा क्षतिपूर्ति भर्नुपर्ने अनिवार्य व्यवस्था शासन प्रणालीमा आवश्यक भएको अनुभव हुन्छ। नेतृत्वको जवाबदेहिता अभाव र कुशासनको प्रवर्धनमा राजनीतिक संरक्षणले मुलुकलाई कहाँ पुर्याउला विचारणीय विषय बनेको छ। निचोडमा भन्न सकिन्छ, खस्किँदो सार्वजनिक सेवा प्रभाव तथा असल नेतृत्व, असल अभिभावकीय गुणको अभावमा मुलुकमा जतासुकै अराजकता भित्रिएको छ। पार्टी पछिका ट्रेड युनियनवादीहरू पनि भ्रष्टताका कारखाना हुन्। कार्यालयमा कुनै काम नगरी राजनीतिक आडमा लाभका पद।